फेरि अनि मलाई प्रकाश भुजेल गुरु हेर्नु त, गुरुलाई एकदम मेरो गुरुलाई शिर नुगाएर एकदम नमन छ।
प्रकाश भुजेल, ओहो,
गुरुले छिटै न्याय प्राप्त गरेर अब उहाँ चाहिँ अब जानी जानी गल्ती भएको होइन बिचरा, गुरुले मलाई पहिला पनि ब्यानर लगाएर मैले छोडिदिएर ल गुरु मेरो छोरालाई जसरी नि तपाईँले बचाउनुपर्छ भनेपछि उहाँले मलाई एकदम सहयोग र सपोर्ट धेरै गरेर मेरो छोरालाई उहाँकै बल र प्रेसरले पहिला पनि बचाएको।
उहाँ कारागारमा हुनुहुन्छ। हो
हेर्नुहोस्, प्रेसर पारेपछि त अनि गर्न पऱ्यो, गर्नुभयो कि मैले उहाँलाई प्रेसर पारे जस्तो गर्थेँ, गुरु मेरो कोही छैन, तपाईँ बाहेक कोही छैन, तपाईँलै गर्नुपर्छ, तपाईँको हातमा हो भनेपछि उहाँ रातिको 1 बजे नि पैसा ल्याइदिएर आउनुभयो क्या।
हो।
अहिले मलाई त्यो यस्तो झलक झलक झलकेर कस्तो होला, गुरु कस्तो भएर बस्नुभयो होला, म होइन त्यस्तो याद आउँदो रहेछ कि त्यो मान्छेलाई एकचोटि त्यो काम भनेको त्यस्तो चिज रहेछ कि पुण्य गर्ने मान्छेहरूको जहिले पनि याद आउँछ क्या सर।
उहाँ भने प्रकाश भुजेलजी भनेको जसलाई पनि सहयोग गर्ने मान्छे हो। सचिन प्रति उहाँ अझ गम्भीर, किनभने बाल कलाकार, उहाँलाई पनि अलि रमाइलो मान्छे हुनुहुन्छ, म जस्तै प्रकाश भुजेल अलि रमाइलो नै हो।
हो।
र उहाँले चाहिँ 5000 पैसा आफू जेलमा रहेर पनि एउटा बाबुलाई, आफूलाई मनपर्ने बाल कलाकारलाई मैले सहयोग गर्नुपर्छ भनेर जो कर्तव्य ठानेर गयो, उहाँलाई धेरै धेरै धन्यवाद।
सहयोग गर्ने विषय कसरी?
सचिनजीलाई बचाउनको निमित्त त्यसो भनिरहनु जरुरी छैन। कसैले ल सचिनलाई सहयोग गरिहाल्नु, सचिनलाई केही सहयोग गर्नु पर्यो भन्नै पर्दैन। अटोमेटिक ऊ चाहिँ एउटा राष्ट्रकै एउटा सबैले चिनेको बाल कलाकार भएको हुनाले उहाँलाई मलाई लाग्छ सहयोगको आवश्यकता त्यति हुँदैन, मान्छेले बुझेरै गर्छ।
तपाईँलाई स्वागत छ। यति बेला एउटा राज्यले नचिनेको कलाकार अर्थात् राष्ट्रको गहना भन्न रुचाउँछौँ ती बाल गायक सचिन परीयार पूर्ण फेरि यति बेला अस्पताल भर्ना भएपछि विभिन्न खालका ठाउँबाट सहयोग उठाउने काम निरन्तर अगाडि बढिरहेको छ। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग समाजसेवी तथा वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोले हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
गीत सङ्गीत कतिको हेर्नुहुन्छ?
म बहुत रमाउँछु, म रमाइलो मान्छे,
सचिन परीयार चिन्नुहुन्छ?
चिन्छु, नजिकले चिन्छु।
सचिन परीयार बारम्बार बिरामी भइरहेको छ, उनको लागि सहयोग गर्ने हातहरू पनि त्यत्तिकै छन्, तर सहयोग गर्दै गर्दा कहिलेकाहीँ विवादमा आउनुहुन्छ नि, त्यो विवादको कारण अर्थात् सहयोग गर्नेहरू पनि अब चाहिँ गर्दिनँ भन्नुको कारण चाहिँ तपाईँहरू जस्तो समाजसेवीले कसरी बुझ्नु भएको छ?
सर्वप्रथम त उहाँको स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु सचिन बाबुको लागि। उहाँ चाहिँ देशको एउटा होनहार बाल कलाकार हुन्। हामीले सबैले सम्मान गर्नुपर्छ, हामीले इज्जतको रूपमा, सम्मानको रूपमा, राष्ट्रको रूपमा लिनुपर्छ। स्वास्थ्य लाभको त शुभकामना मैले गरिहालेँ। र बिरामी भइरहने उहाँको स्वास्थ्य अवस्था पनि पहिलेदेखि त्यति राम्रो चाहिँ थिएन, होइन। एउटा कला, एउटा देश चिनाउने कला लिएर जन्मेको एउटा उहाँ चाहिँ एउटा बाल कलाकार हुन्। हामीले अघि पनि भने सम्मानको कुरा आफ्नो ठाउँमा छँदैछ, तर पटक पटक बिरामी भएर सहयोगी हातबाट पनि उहाँलाई बचाउन धेरै सफल भएको छ। अब यस जसरी बिरामी हुन्छ सबैले बचाउनुपर्छ, सबैले सहयोग गर्नको निमित्त पनि हामी आग्रह गर्न चाहन्छौँ। मेरो व्यक्तिगत तर्फबाट अथवा वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट पनि, परिवारको तर्फबाट पनि सहयोग गरिदिनुहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। तर त्यो सहयोगहरू चाहिँ जसरी सहयोग दिएको छ त्यो सहयोग चाहिँ सही ठाउँमा सदुपयोग हुनु पर्यो। कति योभन्दा अगाडि विवादको कुरा उहाँको बुवाले कलौटे पनि भन्दो रहेछ उहाँलाई, उपनाम हो कि के हो, फेरि रिसाउला नरिसाउनु होला भन्छु भाइलाई, तेजेन्द्र परियारजीले अब धेरै अब बच्चाको लागि देखायो, उठायो, खायो भन्ने कुरा पनि धेरै हामीले सुनिन आयो सामाजिक सञ्जालमा।
तेजेन्द्र परियार।
उहाँ पनि बोल्नमा व्यक्ति झगडा गरिहाल्ने रहेछ, बोलिहाल्ने र छोरोलाई चाहिँ अगाडि देखाउने, अलिकति केही बिरामी भइहाल्यो भने हस्पिटलमा लानु त पर्यो, हस्पिटलमा लगेपछि आर्थिक सहयोग मागिहाल्ने। तर मैले जहिले पनि भन्ने गरेँ, कहिलेसम्म माग्ने, कहिलेसम्म चाहिँ आफू चाहिँ निपुण हुने त? जति पैसा दिए पनि, जति जे गरे पनि पैसा त सिद्धियो, पैसा त अलिकति मौजात राख्नुपर्छ नि। उठेको पैसाहरू त सचिनको नाममा राखेर, खातामा राखेर राखिदिए भए अहिले हेरेर जमाउने। अनि जहिले बिरामी भयो जहिले पनि पैसा मागिरहने। म त पहिलेदेखि भन्दै आएको, यसो नगर्दा हुन्थ्यो, बुझेर दिन्छन् क्या, उहाँले मागिरहनु जरुरी पनि छैन। सचिनलाई नचिन्ने मान्छे कोही पनि छैन। हो उहाँको बाउ हो, संरक्षण हो, नराम्रो त हामी भन्दैनौँ, भन्न पनि हुँदैन। माया लाग्छ होला, माया कतिको लाग्छ, माया उहाँले गरे कि सबैले गरे, सबैको साझा छोरो जस्तो भइसक्यो उहाँ। त्यस कारण एउटा कलाकारको रूपमा एउटा ऐतिहासिक नै भनौँ, एउटा बच्चाले आफ्नो एउटा कला लिएर जन्मेको बच्चा हो, जन्माउने चाहिँ उहाँ नै हो, उहाँलाई धन्यवादै दिनुपर्छ। तर छोरोलाई प्रयोग गरेर धेरै ठाउँमा चाहिँ अलि धेरै पैसा उठायो भन्ने कुरा सुनिन आएको, त्यो त कन्फर्म त होइन, तर कहिलेसम्म माग्ने र कहिलेसम्म चाहिँ उपचार गर्ने के, यो चाहिँ बडो गम्भीर कुरा रहेको छ।
यो सचिनको उपचारको लागि त तपाईँकै संस्थामा आबद्ध रहेका झाँक्री प्रकाश भुजेल तपाईँको के कोषाध्यक्ष कि के हुनुहुन्थ्यो उहाँ?
उपाध्यक्ष चाहिँ
उपाध्यक्ष समेत हुनुभएको थियो, उहाँले समेत सहयोग गर्नुभएको रहेछ। के कति सहयोग गर्नुभएको छ, केही जानकारी छ?
उहाँ भने प्रकाश भुजेलजी भनेको जसलाई पनि सहयोग गर्ने मान्छे हो। सचिन प्रति उहाँ अझ गम्भीर, किनभने बाल कलाकार, उहाँलाई पनि अलि रमाइलो मान्छे हुनुहुन्छ, म जस्तै प्रकाश भुजेल अलि रमाइलो नै हो।
हो।
र उहाँले चाहिँ 5000 पैसा आफू जेलमा रहेर पनि एउटा बाबुलाई, आफूलाई मनपर्ने बाल कलाकारलाई मैले सहयोग गर्नुपर्छ भनेर जो कर्तव्य ठानेर गयो, उहाँलाई धेरै धेरै धन्यवाद। किनभने जेलमा आफू रहेर पनि एउटा बाल कलाकारलाई बचाउनुपर्छ भनेर जो उहाँकोले आर्थिक सहयोग गर्नुभयो, त्यो जति महान, अब त्यो जति उच्च सम्मान त केही पनि हुँदैन। त्यस कारणले म त मेरो उपाध्यक्ष पनि बनिसक्नु भएको हो, त्यही हुनाले उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
के कतै झाँक्री प्रकाश भुजेलले जनताको लोकप्रियता पाउनलाई हिरासतबाट सहयोग गरिरहेका छन् कि साँच्चीकै उहाँको मनसाय अर्थात् साँच्चीकै उहाँ चाहिँ जसलाई पनि दुःख पर्दा सहयोग गर्ने व्यक्ति हुन्, कसरी चिन्नु भएको छ?
होइन, उहाँले आफूसँग भएको अवस्थामा जसलाई पनि सहयोग गर्ने व्यक्ति हुन् र सचिनप्रति चाहिँ उहाँ अलि बढी उत्तरदायी भएको हो। अझ किन पहिलेदेखि गरिरहनु भएको, पहिलेदेखि उहाँलाई बिरामी हुँदा बचाएर आउने व्यक्ति एक व्यक्तिमध्येमा उहाँ पनि हो, प्रकाश भुजेल पनि हो। त्यस कारणले उहाँले सहयोग आफू नखाएर पनि अर्कालाई सहयोग गर्ने एउटा जो मनोबल छ, उहाँको एउटा विचार छ, त्यो चाहिँ महान विचार हो।
काम गर्नु।
आफू भोकै किन नहोस् तर अरूले बचाउनु पर्छ भन्ने एउटा सिद्धान्त, मानवीय सभ्यता, मानव सिद्धान्त, मानव सहयोग चाहिँ गरिरहने व्यक्ति हो।
अब बालगायक सचिन परीयार यदि साँच्चीकै दीर्घरोगी हुन् भने उनलाई त यतिको सधैँ जसो उनका फ्यान फलोर्सले अर्थात् विदेशमा रहेका नेपाली स्वदेशमा रहेका सहयोगी हातहरूले मात्र सहयोग गरेर उपचार सम्भव छैन होला। यदि साँच्चीकै राष्ट्रको गहना हो भने त राज्यले गर्नु परेन। यति बेला गीत सङ्गीतका विभिन्न संस्थाहरू छन्, ती संस्थाहरू कहाँ गए? ताकि गीत आउँदा सचिनलाई लिनको लागि तछाड मछाड गर्ने, तर चर्चित हुँदा तछाड मछाड गर्ने। अहिले त केरा खाएर बोक्रा फालेको जस्तो भएन।
होइन, त्यो त मानवीय सभ्यता पनि हो। जो मान्छे शक्तिको पुजारी हुन्छ भनिन्छ नि, शक्तिको पुजारी भन्छ नि, जो पनि शक्तिको पुजारी मान्छे हुने चाहिँ मान्छेको एउटा त्यो एउटा कल्चर हो, मान्छेमा हुने एउटा त्यो सिद्धान्त रहेछ के। शक्तिको पछाडि त जो पनि लाग्छ नि। हिजो उहाँलाई कुन कुन कहाँ कहाँ लग्यो, के के गर्यो, दुनियाँ संसार। अब यसलाई प्रयोग भन्ने शब्द चाहिँ नगरौँ क्यारे, यो प्रयोग भन्ने शब्दले त नराम्रै गर्ला, तर रियालिटीमा भन्नुपर्दा धेरैले उहाँलाई उचाल्यो, ठाउँमा पनि ल्यायो, दुनियाँ गर्यो। यदि यो ठाउँमा नपुगे भए सचिनजी अहिलेसम्म रहन्छ भन्ने कुरो पनि होइन है। तर सहयोग बिना, पैसा बिना त मान्छे बचाउन सक्दैन। पैसैकै बलमा, सहयोगकै बलमा चाहिँ उहाँ चाहिँ बचेको हो। उहाँको परिवारले गर्नुपर्ने, परिवारले पैसा खर्च गरेको जस्तो त लाग्दैन मलाई है। यदि परिवारसँग उहाँ यति पपुलर नभइदिएको भए उहाँ त उपचार गर्न पनि उहाँलाई सक्ने थिएन। उहाँको घर परिवारले जस्तो लाग्यो, उहाँको बाउको त कुरा मात्रै हो, धेरै कुरा चाहिँ मजाले बोल्नु हुँदो रहेछ है। धेरै सुन्छु म सामाजिक सञ्जालमा, अहिलेसम्म भेटेको पनि छैन। मैले चाहिँ उहाँलाई चाहिँ एउटा छोरामाथि गर्नुपर्ने दायित्व, जन्माइसकेपछि कर्म दिनुपर्ने, जन्माएपछि कर्म दिन सक्नुपर्छ बाबुआमाले। अर्काले सहयोग गरेन भने उहाँले चाहिँ छोरो बचाउन सक्ने कि सक्दैन, त्यसले महत्त्व राख्छ। मलाई अहिलेको अवस्थामा हेर्दा यदि उहाँले चाहिँ अरूले सहयोग गरेन भने उहाँले त छोरोले त उपचार गर्न नसक्ने अवस्था रहेछ। अब मान्छेले कसैले प्रश्न गर्छन् किन जन्मायो भन्छ नि त, किन जन्माउनु भयो, किन उपचार गर्न सक्नु भएन, किन कर्म दिनु सकेन भन्ने त प्रश्न त हाम्रो मानव सभ्यतामा त चल्छ नि।
हो।
यो प्रश्नले पनि उहाँलाई दुःख दिन्छ।
अब उहाँलाई जसरी बालगायक सचिन परीयारलाई यसभन्दा अगाडि केही संस्थाहरूले र केही पत्रकारहरूले, मिडियाका साथीहरूले पनि संरक्षण गरे, रेखदेखको लागि जिम्मा लिनुभएको थियो, पढाए पनि, तर परिवारकै किचलोको कारण सम्पूर्ण जिम्मेवारीबाट वञ्चित भएर अर्थात् उहाँहरू निक्लिनुभयो।
पढायो पनि ल्याएर
अब अहिलेको घटनालाई फेरि उहाँ सिकिस्तै हुनुभएको खण्डमा फेरि ती व्यक्तिहरूको जिम्मेवारी कतिको हुन्छ? समाजसेवीहरूले बोलिदिनु पर्ने, समाजसेवीहरूले समाजमा सेवा गर्नुपर्ने आवश्यकता कतिको हुन्छ ताकि हिजोकै गल्तीलाई देखाएर फेरि टाढा बस्ने?
होइन, मान्छेले यस्तो छ, सहयोग भनेको आफ्नो इच्छा हो, करुणा हो, दया हो, माया हो। ब्रह्मा भन्छ नि मान्छेको आत्मा भन्छ नि, सबभन्दा मान्छेको आत्मा ठुलो हुन्छ।
अब हिजो सहयोग गरेको मान्छेले फेरि सहयोग गर्नुपर्छ भन्ने त कुनै कानुनमा उल्लेखित त छैन। त्यो उहाँको मनोबलले गर्ने हो, उहाँको इच्छाले गर्ने हो, करुणा दया मायाले गर्ने हो, सहयोग भनेको मानवताले गर्ने हो है, त्योभन्दा अरू हुँदैन।
मानवता देखाउनु।
हिजोको मान्छेले सहयोग गरेन, हिजोको मान्छेले हेर्दै हेरेन भनेर चाहिँ कसैले कम्प्लेन गर्ने ठाउँ चाहिँ हुँदैन है। यो कम्प्लेन गर्यो भने यो गलत हुन्छ। किन गलत हुन्छ? सधैँ सहयोग गरिरहनु पर्ने त, सधैँ सहयोग गर्छ त, सधैँ मान्छेसँग पैसा हुन्छ त। मान्छेले सहयोग गर्न त आफ्नो गोजीमा पैसा हुनु पर्यो नि, मन हुनु पर्यो। पैसा मात्रै भएर भएन, मन पनि चाहियो, धन पनि चाहियो। यो मन र धन चाहिँ मिलेन भने के हुन्छ? सहयोग गर्न त सक्दैन। अनि हिजो सहयोग चाहिँ गर्यो, आज चाहिँ किन गरेन भनेर कसैले प्रश्न गर्छ भने त्यो नम्बर आउने कुरो चाहिँ होइन, नम्बर हुँदैन, यो पास हुँदैन, यो फेल नै हुने कुरा हो। त्यस कारणले सचिनजीलाई बचाउनको निमित्त त्यसो भनिरहनु जरुरी छैन। कसैले ल सचिनलाई सहयोग गरिहाल्नु, सचिनलाई केही सहयोग गर्नु पर्यो भन्नै पर्दैन। अटोमेटिक ऊ चाहिँ एउटा राष्ट्रकै एउटा सबैले चिनेको बाल कलाकार भएको हुनाले उहाँलाई मलाई लाग्छ सहयोगको आवश्यकता त्यति हुँदैन, मान्छेले बुझेरै गर्छ। कसैले आह्वान गर्नै पर्दैन, सहयोग गरिदेऊ, यति पैसा देऊ, उति पैसा देऊ भनिरहनै पर्दैन। सबैले बुझेरै दिएको पैसाले पर्याप्त हुन्छ। अहिलेसम्म पर्याप्त भएको उहाँ बाँच्न सफल पनि सबैको सहयोगले हो, आमा बाउको चाहिँ होइन, गार्जेनको हो जस्तो मलाई लाग्दैन। होइन, गार्जेनले त्यसो भन्दा फेरि मलाई गाली गर्ला, त्यो होइन। हाम्रो के अरे उहाँको बुवाको तेजेन्द्रजीलाई म अनुरोध गर्छु है, तर एउटा कुरा, बाउ भएपछि कर्तव्य पुरा चाहिँ गर्नुहोस्, आमा भएपछि कर्तव्य पुरा गर्नुहोस्। आमा र बाउले किन त कसैले सहयोग गरेन भने तपाईँले छोराको उपचार गर्नु भएन, मर्न दिनु त भएन नि। जे जसो भए पनि उपचार त गर्नु पऱ्यो, किन जन्म दिएपछि कर्म दिनु पऱ्यो भन्ने कुरो चाहिँ महत्त्व हुन्छ। हाम्रो तेजेन्द्रजीले यो कुरो चाहिँ बुझ्न जरुरी छ।
अब तपाईँले भन्नुभयो हिजो सहयोग गर्नेले आज नगर्दा पनि हुन्छ, उहाँलाई जरुरत छैन, उहाँलाई प्रश्न गर्ने हिजो गरिस् तर आज गरिनस् भनेर प्रश्न गर्ने ठाउँ पनि छैन भन्नुभयो। तर तपाईँकै पूर्व कोषाध्यक्ष प्रकाश भुजेलले हिरासतबाटै, उपाध्यक्ष जो हुनुहुन्छ उहाँले हिरासतबाटै जसरी अहिले 5000 भए पनि सहयोग गर्नुभयो नि, हिजो 3 लाख गर्नुभएको थियो तर आज 5000 गर्नुभयो, त्यो चाहिँ यही प्रश्न आउँछ भनेर पहिले जोगिएको त होइन।
होइन, त्यो त मनको धनी मान्छे, सबै मान्छे उस्तो हुन्छ, धनी गरिब हुन्छ, गरिब धनी हुन्छ। हिजो अरबपति मान्छे कङ्गालपति हुन्छ, रोडपति पनि हुन्छ। अनि हिजो दियो भनेर सधैँ मान्छे एकै नाश हुन्छ मान्छेको जीवनमा, सधैँ पैसा कमाइरहन्छ, सबै सुना चाँदी भइरहन्छ मान्छेले, हुँदैन नि। त्यो त आदान प्रदान हुने वस्तु हो, कहिले हुन्छ कहिले हुँदैन, कहिले धनी कहिले गरिब, कहिले राम्रो कहिले नराम्रो, यी त भइरहने मानव सभ्यताको चाहिँ चक्र हुन्। त्यस कारणले त्यो त मैले भने हिजो के अरे सबै प्रकाश भुजेल जस्तो त हुँदैन। प्रकाश भुजेलको त मनको धनी भएर उसले दिन चाह्यो किन म मरोस् बरु सचिन बाँच्नुपर्छ भन्ने एउटा सोच बोकेको मान्छे, एउटा मानवता बोकेको मान्छेले भएर दिनुभयो। अरूले चाहिँ हिजो चाहिँ 5,000 10,000 1 लाख दिएको मान्छेले आज छैन, दिन सकेन, उसले चाहिँ के भने एउटा शुभचिन्तक त बनिदिन्छ नि, बिचरा उहाँको लागि सुस्वास्थ्य दीर्घायुको लागि म शुभकामना दिन्छु भन्नु नै पर्याप्त हो।
हो।
शुभचिन्तकहरूले भन्नु नै त्यो हो। तपाईँ हामीले भन्ने भनेको आशीर्वाद दिने, सुस्वास्थ्य होस्, दीर्घायु होस्, छिटो निको होस् भन्ने त हो। हामी भगवान्सँग प्रार्थना गर्नेदेखि विकल्प त केही पनि हुँदैन। तर पैसाको मात्रै सहयोग भन्ने कुरामा चाहिँ मलाई जहाँसम्म मलाई यो गलत हो। पैसा दियो भने ओहो वाह वाह फलाना हिज ग्रेट, ऊ ठुलो मान्छे, उसले पैसा दियो भन्छ, दिएन भने त कामै लाग्दैन भने यो गाली गर्ने पनि एउटा नेपालीहरूको संस्कार हो। संस्कारको रूपमा भइसक्यो, तपाईँ हामीले निर्माण गरेको हो, तर यो गलत हो भन्छु म, कहिले गर्नु हुँदैन। शुभचिन्तक बनिदिनु सबभन्दा ठुलो त्यो नै हो।
अब उहाँ जस्ता अर्थात् बाल गायक सचिन परीयार जसरी चर्चामा आउनुभयो, हिट हुनुभयो, त्यो स्वाभाविक छ। तर यति बेला राष्ट्रिय कलाकारहरू, राष्ट्रले ऊ बेलामा चिनेका कलाकार गायकहरू पनि कहिलेकाहीँ उपचार नपाएर छटपट्टिमा मृत्युवरण गर्नु परेको घटना पनि छ।
थुप्रै छन्, थुप्रै छन्, थुप्रै छन्।
तर उहाँहरूको लागि चाहिँ अहिले जसरी उहाँको बुवाले सहयोग त मागेर जे होस् आम जनतालाई थाहा छ, तर ती घटनामा चाहिँ उहाँहरूले सहयोग नमागेकै कारण अर्थात् राज्यले प्रचार प्रसार नगरेकै कारण उहाँहरू ओझेलमा पर्नुभएको हो त?
होइन, त्यसो भन्न मिल्दैन, ओझेलमा परेको भन्न मिल्दैन। तपाईँलाई एउटा म उदाहरण दिन्छु, भर्खरको लेटेस्ट। हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकार हुनुहुन्छ के अरे इन्दिरा गोले, हिजो अस्ति मात्रै तामाङ घेदुङ सङ्घले विभिन्न सामाजिक सङ्घ संस्थाले मनका धनी एकदमै मनले सहयोग गर्ने साथीहरूले 49 लाख रुपियाँ पैसा हिजो अस्ति मैले मिडियामा देखाएको थिएँ। 49 लाख चाहिँ उहाँलाई त्यो उहाँ बिरामी भएको अवस्थामा स्वास्थ्य लाभको शुभकामना दिँदै विभिन्न सामाजिक सङ्घ संस्था व्यक्तिले 49 लाख जस्तो लाग्छ मलाई, यो ठ्याक्क त होइन, 49 लाख रुपियाँ चाहिँ इन्दिरा गोलेलाई सहयोग गर्नुभएको थियो, उहाँको उपचारको क्रममा सहयोग गरेको। कति रहेछ त मनको धनी मान्छे, एउटा राष्ट्रिय कलाकारलाई देशका इज्जत राख्ने, फेरि छोरी मान्छे इन्दिरा गोले, गुरुङ पनि भन्छ क्यारे उहाँलाई, मेरो त चेलीबेटी पर्छ, म पनि अब गोले भएको हुनाले उहाँले त्यत्रो सहयोग गरेको देख्दाखेरि साँच्चै नै यो सहयोगी हातहरू मनहरू त कम रहन्छ नि देशमा। जस्तै सचिनलाई, सचिनको त उदाहरण भन्दा पनि अझ उच्च, उहाँ त एउटा इन्टरनेसनल कलाकार हुन् है, के अरे हाम्रो गोले बहिनी त उहाँलाई त्यसरी सहयोग गरेर अहिले सबै मिलेर बचाएको छ, बाँच्न सफल भएको छ नि, कति राम्रो भएको छ अहिले, उपचारमा राम्रो भएको छ, स्वास्थ्य लाभ भएको छ। हो, यही भनिन्छ कि भनिन्छन् मान्छेले एकजना थुकेर केही हुन्न, सहीले थुक्यो भने नदी बग्छ अरे क्या। हो, यो युक्तिलाई हामीले शिरोधार गर्दै सबैले सबैले बचाउन कलाकारहरूलाई, तर कलाकारको इज्जत चाहिँ त्यति गर्दैन राज्यले। यो राज्यले गर्नुपर्ने हो। यो देशको नेतालाई, यो देशको भ्रष्टाचारी नेताहरूलाई, यो देशको फटा नेताहरूलाई बचाउनु छ भने राज्य कोषमा तपाईँहरूको कोषबाट चाहिँ करोडौँ रुपियाँ खर्च गर्छ, घुम्न जान्छ, करोड खर्च गर्छ, तर एउटा देशलाई चिनाउने कलाकारलाई चाहिँ बिरामी भएको एक पैसा पनि दिँदैन। यो चाहिँ राज्यको बडो कमजोरी हो, यो चाहिँ म आपत्तिजनक भन्छु।
राज्य सँगसँगै कला क्षेत्रलाई नियन्त्रण गर्ने सङ्घ संस्थाको पनि त गल्ती होला, उहाँहरूले पनि त प्रचार प्रसार गर्नुपर्ने होला, उहाँहरूले पनि सहयोग माग्नुपर्ने होला। कुनै पनि आफ्नो सदस्यलाई चोट लाग्दै गर्दा उहाँहरूको चाहिँ दायित्व हुँदैन मलम, घाउमा मलम लगाउने?
ल बढ्ने हो। अब त्यो त्यहाँभित्र पनि के छ त तपाईँलाई थाहा छ, कलाकार पनि पार्टीको छ, सुन्नुहोस् है, विडम्बना सबै त्यो काङ्ग्रेस छ, एमाले छ, माओवादी छ। अब त्यो भित्रमा राज्य सत्तामा को छ? पहुँचमा बस्ने, भत्ता खाएर बस्ने। खेलकुद परिषदमा हेर्नु त त्यत्र त्यत्र मान्छेहरूले भन्छ कलाकार सङ्घ छ। हाम्रो चाहिँ भुवन केसीजी अध्यक्ष हो क्यारे कलाकार के सङ्घको होइन, चलचित्र सङ्घको हो क्यारे, चलचित्र सङ्घ कलाकारै क्षेत्रको भनौँ न उहाँहरू।
अहिले छाडिसक्नु, अहिले उहाँले
उहाँहरू पनि तलब भत्ता खाएर राज्य मन्त्रीको सुविधा खाएर बस्नु भएको छ अध्यक्षज्यूहरू, तर उहाँहरूले केही गरिदिनु भएको छैन।
अहिले दिनेश जीसी हुनुहुन्छ।
उहाँहरू खालि अब हुन्छ कलाकार भनेको गीत र सङ्गीत भनेको सबैमा मनपर्ने मान्छे म हो, तर मलाई चाहिँ के लाग्छ भने अहिले इन्दिरा गोलेजीलाई जो सहयोग भएको छ, मैले केही गर्न नसके तापनि दाजुभाइले गरिदिनुपर्छ। मलाई त्यो दिन जति खुसीको दिन केही भएन क्या। त्यत्रो रकम भनौँ न, तपाईँले देख्नुभयो होला, बुढा त्यो थालमा हो कि केमा हो राखेर त्यत्रो पैसा 49 लाख जस्तो लाग्छ, त्यत्रो पैसा सहयोग गरेर उहाँलाई बचाउन सफल भएको छ भने कलाकार क्षेत्रमा पनि एकता रहेछ भन्ने कुरा त्यो महसुस हुन्छ। त्यो विचार चाहिँ हामीले लागेको छ।
तपाईँले जसरी इन्दिरा गोलेको उदाहरण दिनुभयो, यति बेला सचिनको लागि तपाईँको मनमा लागेको कुनै त्यस्तो छ साँच्चीकै सहयोग गर्नुपर्छ, एउटा बालगायकलाई, एउटा बिरुवालाई जगाउनु पर्ने हाम्रो दायित्व हो भन्ने सँगसँगै आम जनतालाई के भन्नुहुन्छ, त्यसपछि बिदा हौँ।
यसमा चाहिँ मलाई सचिनको स्वास्थ्य लाभको शुभकामना अघि पनि गरी हुनुपर्छ, हामी सबैले सहयोग गर्नुपर्छ, शुभचिन्तक बनिदिनुपर्छ, उहाँलाई जसरी भए पनि बचाउनै पर्छ भन्ने हाम्रो मान्यता हो, मेरो मान्यता हो। र सचिनजीको स्वास्थ्य लाभ राम्रै होला जस्तो मलाई लाग्छ। त्यस कारणले हामीले उहाँलाई भगवान्सँग प्रार्थना गरेर उहाँको सुस्वास्थ्य दीर्घायुको लागि छिटो चाहिँ निको होस् भन्नको लागि हामीले भगवान्सँग प्रार्थना गर्ने नै हो। भगवान्सँग हामी प्रार्थना पनि गर्छौँ, व्यक्तिगतदेखि लिएर संस्थागतदेखि लिएर विभिन्न हरेक ठाउँकोबाट पनि हामीले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो महत्त्वपूर्ण समय संवादको लागि आज तपाईँले जसरी हामीलाई समय उपलब्ध गराइदिनु भयो, तपाईँ आफै पनि समाजसेवी हुनुहुन्छ, तपाईँको हात पनि कहिले पनि नडगमग। समय संवादको लागि धन्यवाद, बिदा चाहन्छु।
हस्, धन्यवाद।